कांग्रेसमा भित्रभित्रै दन्कँदैछ भुषको आगो। देउबा गगन जुङ्गाको लडाईँमा फेरि सुरु भयो वामपन्थी एकताको नयाँ नाटक। पुरानै विष पिउन तयार वामपन्थीहरू। राइट सञ्चार, देशको मुहार। नेपालको वर्तमान राजनैतिक रङ्गशालामा यति बेला अचम्मको प्रहसन चलिरहेको छ। रासोपा नेतृत्वको सरकारले के गरिरहेको छ, कस्ता निर्णयहरू गरिरहेको छ र जनजीविकाका सवालमा सरकार कहाँ चुकिरहेको छ भन्ने कुराले प्रमुख प्रतिपक्ष दलहरूलाई पटक्कै छोएको छैन। बरु उनीहरू आफ्ना आन्तरिक किचलो, गुटबन्दी र आगामी सत्ता समीकरणको फोहोरी खेलले यति विघ्न चुर्लुम्ब डुबेका छन् कि बाहिरबाट हेर्दा लाग्छ यिनीहरू देशको प्रतिपक्ष होइनन्, आफ्नै पार्टीका प्रतिपक्ष हुन्। संसदभित्र सरकारलाई खबरदारी गर्नुपर्ने दलहरू सडक र गल्लीका चिया पसलमा आफ्नै सहकर्मी विरुद्ध विष वमन गर्न व्यस्त छन्। यसले एउटा डरलाग्दो तर यथार्थपरक सङ्केत गरिरहेको छ। देशका प्रमुख शक्ति भनिनेहरू जनताको मुद्दामा होइन, आगामी राजनीतिक पुनर्संरचना र सत्ताको भागबण्डा मिलाउनेमा भित्रभित्रै तयारीमा मरिमेटेर लागिरहेका छन्। एकातिर आफूलाई लोकतन्त्रको मसिया ठान्ने नेपाली कांग्रेसभित्र नेतृत्व र शक्तिको हानथापले पार्टीलाई नै चिरा चिरा पार्ने अवस्थामा पुर्याएको छ। अर्कोतिर हिजो एक अर्काको अस्तित्व नै नामेट पार्न कम्मर कसेर विभाजित वामपन्थी शक्तिहरू फेरि सत्ताको तर मार्न नजिकिने लज्जास्पद प्रयासमा देखिन्छन्। पछिल्ला केही हप्ताका राजनीतिक गतिविधि र नेताहरूका छेपारे प्रवृत्तिलाई नजिकबाट निहाल्दा नेपाली राजनीति फेरि एकपटक एउटा नयाँ तर उही पुरानो गन्ध आउने ध्रुवीकरणतर्फ उन्मुख हुँदैछ भन्ने स्पष्ट हुन्छ। यो ध्रुवीकरणमा कुनै वैचारिक सुगन्ध छैन, छ त केवल सत्ताको दुर्गन्ध। संसदको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस यति बेला बाहिरबाट हेर्दा एउटा सिङ्गो घर जस्तो देखिए पनि भित्रभित्रै धमिराले खाएर मक्किएको संरचनामा परिणत भइसकेको छ। विशेष महाधिवेशनबाट पार्टीको बागडोर सम्हाल्न पुगेका वर्तमान सभापति गगन कुमार थापा र सत्ताको चास्नीबाट कहिल्यै अगाउन नसकेका पूर्व सभापति शेरबहादुर देउवा पक्ष बीचको राजनीतिक दूरी यति फराकिलो भइसकेको छ कि अब त्यो कुनै पनि टालटुलले पुरिनेवाला छैन। गुटगत स्वार्थका लागि छुट्टा छुट्टै भेला, समानान्तर बैठक र गोप्य मन्त्रणाले कांग्रेसभित्रको लोकतान्त्रिक जीवनलाई नै गिज्याइरहेको आभास हुन्छ। हिजोसम्म आदर्शका गफ हाँक्नेहरू आज कोठे बैठकमा आफ्नै पार्टीका नेताहरूलाई कसरी सिद्ध्याउने भनेर रणनीति बुन्न व्यस्त छन्। पार्टीभित्र संस्थापन पक्ष र नयाँ पुस्ताको नेतृत्व बीच लामो समयदेखि भुषको आगो झैँ भित्रभित्रै सल्किरहेको असन्तुष्टि अहिले ज्वालामुखी बनेर सडकमा पोखिन थालेको छ। फरक फरक स्थानमा आयोजना गरिएका गुटका भेला, समानान्तर छलफल र नेताहरूले एक अर्का विरुद्ध सार्वजनिक रूपमै ओकलेका विषले कांग्रेसभित्र दुई स्पष्ट र एक आपसमा दुश्मन जस्ता शक्ति केन्द्र बनेको नाङ्गो सत्यलाई उजागर गरेको छ। सभापति थापा पछिल्लो समय पार्टीमा संरचनात्मक सुधार, पुस्तान्तरण र वैकल्पिक राजनैतिक नेतृत्वको चर्को बहसलाई अगाडि बढाइरहेका छन्। उनलाई लाग्छ अब पार्टी पुरानै ढर्रामा चल्न सक्दैन, तर उता देउबा पक्ष भने आफ्नो परम्परागत सङ्गठन संरचना, आसेपासे पोस्ने नीति र स्थापित शक्ति समीकरण जोगाउने अन्तिम जीवन मरणको लडाईँमा होमिएको देखिन्छ। कांग्रेसभित्रको यो टकराव अब कुनै सामान्य गुटगत प्रतिस्पर्धा वा आन्तरिक लोकतन्त्रको अभ्यास मात्रै रहेन। यो त वास्तविक पुरानो पुस्ताले आफ्नो निहित स्वार्थका लागि खडा गरेको जर्जर राजनैतिक संरचना र नयाँ पुस्ताले खोजिरहेको परिवर्तन बीचको निर्मम सङ्घर्ष हो। आगामी महाधिवेशन नजिकिँदै जाँदा यो विवाद अझ बढी गहिरो, फोहोर र विद्रूप बन्ने सङ्केत स्पष्ट भइसकेको छ। विशेष महाधिवेशनबाट सभापति चुनिएका थापा र उनको समूहलाई भित्रैबाट स्वीकार गर्न नसक्दा देउबा पक्ष छटपटाएको छ। सत्ता र शक्तिको लगाम आफ्नो हातबाट गुमेको पीडामा देउबा पक्ष गाउँ गाउँमा पुगेर आफ्नो अस्तित्व टिकाइराख्न सडेका टेकोहरू खोज्न बाध्य छ। यो कांग्रेसका लागि मात्रै होइन, समग्र लोकतान्त्रिक अभ्यासकै लागि एउटा विडम्बनापूर्ण अवस्था हो, जहाँ आन्तरिक लोकतन्त्र केवल भाषणमा सीमित छ। उता आफूलाई सर्वहारा वर्गको मसिहा दाबी गर्ने र पुँजीवादको सबैभन्दा भद्दा अभ्यास गर्न वामपन्थी राजनीतिमा भने अर्कै नौटंकी मञ्चन भइरहेको छ। विगतमा एक अर्कालाई सत्ता सराफ गर्ने, पार्टी फुटाएर चोइट्याउने, रमाउने र तीव्र प्रतिस्पर्धामा रहेका कम्युनिस्ट शक्तिहरूबीच फेरि सत्ताको भोकले संवाद बढ्न थालेको छ। हिजोसम्म पानी बाराबारकै अवस्थामा रहेका यी दलहरू आज फेरि कुन दुलोबाट निस्केर एक अर्कालाई अङ्गालो हाल्न आतुर छन् भन्ने कुराले नेपाली जनतालाई गिज्याइरहेको छ। माधव नेपालको नाम लिनुपर्दा मुख कुल्ला गर्नुपर्छ भन्ने केपी ओली आज तिनै माधव नेपालसँग एउटै मञ्चमा देखिएका छन्। कम्युनिस्टहरूको यो एकता मोह कुनै सिद्धान्त वा वर्ग सङ्घर्षको उपज होइन, यो त विशुद्ध रूपमा सत्ता बाहिर बस्नुपर्दाको छटपटी हो। विशेष गरी जननेता मदन भण्डारीको जन्म जयन्तीको पवित्र अवसरलाई समेत यिनीहरूले आफ्नो राजनैतिक रोटी सेक्ने भट्टी बनाए। उक्त जमघटमा देखिएको अस्वाभाविक लसपसलाई लिएर राजनीतिक वृत्तमा अहिले विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन्। कार्यक्रममा एमाले र नेकपाका शीर्ष नेताहरूले जसरी सार्वजनिक रूपमा वामपन्थी शक्तिहरू बीच सहकार्य, साझा उद्देश्य र वैचारिक एकताको गोहीको आँसु झारे, त्यो देख्दा जो कोही राजनीतिक विश्लेषकको पनि पारो तात्छ। नेपालको वाम आन्दोलन विखण्डित हुँदा त्यसको राजनीतिक लाभ अन्य शक्तिले उठाएको र आफूहरू सत्ताबाट वञ्चित हुनु परेको पीडा दुवै धारका नेताहरूको अनुहारमा प्रष्टै पढ्न सकिन्थ्यो। जनताको क्रान्ति, वर्ग सङ्घर्ष र समाजवादका ठुल्ठुला कुरा गर्ने तर भित्रभित्रै सत्ताको जोड घटाउमा तल्लीन रहने यिनीहरूको असली अनुहार फेरि एकपटक उदाङ्गो भएको छ। यही क्रममा एमाले र नेकपा बीच सम्बन्ध सुधार र दीर्घकालीन सहकार्यको नाममा पुनः सत्ताको मोलमोलाई सुरु भएको सजिलै बुझ्न सकिन्छ। उनीहरूको निष्कर्ष एउटै छ, फुटेर अरूलाई फाइदा भयो, अब जुटेर आफै देश लुट्नुपर्छ। यस राजनैतिक नौटंकीमा सबैभन्दा रोचक पक्ष त के छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई वामपन्थी शक्तिहरूलाई जोड्ने साझा अनुहार वा सुपरग्लुका रूपमा अघि सार्ने बारे समेत भित्रभित्रै गम्भीर षड्यन्त्रकारी चर्चा चलिरहेको छ। राज्यको सर्वोच्च र गरिमामय पदमा बसिसकेको व्यक्ति पुनः दलगत राजनीतिको हिलोमा ओर्लिनु कति शोभनीय हो, त्यो छुट्टै बहसको विषय हो। तर मदन भण्डारीको जन्म जयन्तीमा भण्डारी धर्मपत्नी विद्या जसरी पानी बाराबारको अवस्थामा रहेका दुई दलका शीर्ष नेताहरूलाई मिलाउने मध्यमार्गी ठेकेदारका रूपमा देखा परिन्, यसले वामपन्थी कित्तामा नयाँ तरङ्ग ल्याएको छ। यद्यपि यसको कुनै औपचारिक घोषणा भइसकेको छैन, तर पर्दा पछाडि भइरहेका संवाद र काने खुसीहरूले वाम एकताको सम्भावनालाई फेरि जीवित बनाएका छन्। यो एकताको सम्भावनाले वामपन्थी कार्यकर्ताहरूलाई जति हौस्याएको होला, सचेत नागरिकलाई भने त्यति नै सशङ्कित बनाएको छ। यति बेला एउटा गम्भीर प्रश्न उब्जिएको छ, आखिर प्रतिपक्षीय दलहरू किन यति हतारमा आफ्नो पुनर्संरचना गर्दैछन्? नेपालको राजनीति अहिले सङ्क्रमणको अर्को गम्भीर चरणमा प्रवेश गरेको छ। रासोपा नेतृत्वको सरकार तत्कालका लागि स्थिर देखिए पनि त्यसले पुराना दलहरूको निन्द्रा हराम गरिदिएको छ। नयाँ शक्तिहरूको उदयले अत्तालिएका पुराना दलहरूलाई जनताको समस्या समाधान गर्नुभन्दा पनि भविष्यको शक्ति सन्तुलनमा आफ्नो अस्तित्व कसरी सुरक्षित गर्ने भन्ने चिन्ताले पिरोलेको पिरोलै छ। कांग्रेसभित्र नेतृत्वको बहस केवल दुई व्यक्ति बीचको प्रतिस्पर्धा वा पुस्तान्तरणको लडाईँ मात्रै होइन, यो आगामी दशकमा देशको स्रोत साधनमाथि कसले हालीमुहाली गर्ने भन्ने कुरूप प्रश्नसँग जोडिएको छ। यदि पार्टीभित्रको यो चरम असन्तुष्टि बेलैमा व्यवस्थापन हुन सकेन भने कङ्ग्रेसमा औपचारिक रूपमा चिरा नपरे पनि यस्तो गम्भीर ध्रुवीकरण हुनेछ कि जसले सिङ्गो पार्टीलाई नै प्यारालाइज्ड गरिदिनेछ। उता एमाले र नेकपा बीचको तिक्ततालाई सत्ताको चास्नीले धोएर साझा राजनीतिक यात्रा सुरु गर्ने प्रयास सफल भयो भने नेपाली राजनीतिमा वाम ध्रुव फेरि बलियो बन्नेछ, तर त्यो बलियोपन जनताको हितमा होइन, केवल उनीहरूको आफ्नै सीमित घेराको स्वार्थमा प्रयोग हुनेछ। नेपालका राजनैतिक दलहरूमा पछिल्लो समय एउटा निकै खतरनाक र घिनलाग्दो प्रवृत्ति स्पष्ट रूपमा जरा गाडेर बसेको छ। वैचारिक बहसलाई तिलाञ्जली दिएर केवल रणनीतिक समीकरण र सत्ताको अङ्कगणितलाई प्राथमिकता दिने। यहाँ राजनैतिक दलका नेताहरू सिद्धान्तको मलामी गइसकेका छन्। कहिल्यै एक अर्काको कटु आलोचक बनेर सडक तताउने दलहरू भोलिपल्टै सत्ताको सानो टुक्रा मिल्ने बित्तिकै सबै सिद्धान्त भुलेर सहकार्यको बाटोमा लम्पसार पर्छन्।
एउटै दलभित्रका नेताहरू पनि सार्वजनिक रूपमा फरक राजनीतिक लाइनमा उभिन्छन्, मानौ उनीहरू एउटै पार्टीका होइनन्, अघोषित दुश्मन हुन्। वर्तमान अवस्थामा राजनैतिक दलहरू रासोपा नेतृत्वको वर्तमान सरकारको विरोधमा पटक्कै केन्द्रित छैनन्। उनीहरूलाई सरकारले राम्रो गरोस् कि नराम्रो त्यससँग कुनै सरोकार छैन। उनीहरू त बरु आगामी निर्वाचन, शक्ति सन्तुलन र नयाँ गठबन्धनको सम्भावित खाका बनाएर कसरी फेरि सत्ताको चाबी आफ्नो हातमा पार्ने भन्ने ध्याउन्नमा लागिरहेका छन्। प्रतिपक्षको यो मौनता र आन्तरिक तयारीले देशलाई झन ठूलो राजनीतिक भुमरीमा फसाउने पनि हुन सक्छ। जनताले महँगी, बेरोजगारी र भ्रष्टाचारको मार खेपिरहँदा यी कङ्ग्रेस, एमाले र कम्युनिस्ट भन्नेहरू कसलाई ढालेर कुन कुर्सीमा बस्ने हुन् भन्ने जोड घटाउमै मस्त देखिन्छन्। अबको नेपाली राजनीतिको ज्वलन्त प्रश्न भनेको यही नै हो। आगामी महिनाहरूमा नेपालको राजनीतिमा सबैभन्दा चासोका साथ हेरिने विषयहरू यिनै हुनेछन्। कांग्रेसभित्रको यो शक्ति सङ्घर्षले कुन रूप लिन्छ? के गगन थापा र देउबा पक्षबीच सत्ताको भागबण्डामा समझदारी हुन्छ कि यो विभाजन अझ गहिरिएर पार्टी नै रसातलमा पुग्छ? अनि एमाले नेकपा बीचको यो नयाँ संवाद केवल रणनीतिक सहकार्य र घुर्कीमा सीमित रहन्छ कि फेरि एकपटक नेपाली जनतालाई ढाँट्न औपचारिक रूपमै भए पनि एकतासम्म पुग्छ? यी प्रश्नहरूको उत्तरले नै नेपालको आगामी राजनीतिक दिशा तय गर्नेछ। अहिले सतहमा देखिएका यी तमाम राजनैतिक गतिविधिले एउटा कुरा भने छर्लङ्ग बनाएको छ, नेपालको प्रतिपक्ष राजनीति बाहिरबाट हेर्दा जति शान्त र निष्क्रिय देखिए पनि भित्रभित्र यो सत्ता प्राप्तिका लागि ठूलो पुनर्संरचना र षड्यन्त्रको तयारीमा छ। सायद आगामी चुनाव अघि देशले फेरि नयाँ तर उही पुरानो र दुर्गन्धित राजनैतिक ध्रुवीकरण देख्न पाउनेछ र त्यो ध्रुवीकरणको डरलाग्दो सुरुवात अहिले प्रतिपक्ष दलभित्र देखिएका यिनै गतिविधि, गुटबन्दी र पद लोलुपताबाट नै भइरहेको छ। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।